जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
Mountain Dew, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रो देशको सबैभन्दा अग्लो, विश्वकै सबैभन्दा अग्लो शिखर सगरमाथाको महिमा गरिमा सगरमाथा चढ्न चाहन्छन् विश्वका पर्यटकहरू, नेपालका पर्यटकहरूको चाहना छ सगरमाथा जसरी पनि चढ्ने। सगरमाथा चढ्दाखेरि यसले एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा ठुलो सन्देश जान्छ, सबैको एउटा सपना हुन्छ सगरमाथा आरोहण गर्ने। त्यसैले आज हामी विश्वकै सबभन्दा अग्लो शिखर सगरमाथा चुमेर सगरमाथाको शिरमा पुगेर आउनुभएकी एकजना महिलाको बारेमा, नारीको बारेमा चर्चा परिचर्चा बहस गर्न चाहन्छु। हाम्रो बिचमा हुनुहुन्छ नेपाल प्रहरीका प्रहरी नायब निरीक्षक सही कुन्जाङ छोपेल शेर्पा। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ?
Thank you so much sir.
अब तपाईँले सगरमाथा कसरी चढ्नुभयो, तपाईँ सगरमाथा आरोही बन्नुभयो, यसको पछाडिको सङ्घर्षको कथा सुनाउनुहोस् त।
First of all sure, thank you so much. First of all हजुरलाई मेरो चाहिँ यो सङ्घर्षको कथा लामो छ, पक्कै पनि शेर्पा भएपछि हिमालसँग जोडिहाल्छ। एन्ड मलाई पहिल्यैदेखि लाग्थ्यो सामान्य मृत्युवरण कहिले पनि गर्नु नपरोस्, एन्ड म मरेर गए पनि मेरो नाम सुन्दाखेरि पनि कोही अरू मान्छेले प्रेरणा पाओस् जस्तो लाग्थ्यो। एन्ड सानै हुँदाखेरि पनि यो मेको महिना आएपछि चाहिँ जब धेरै रेकर्डहरू आउँथ्यो शेर्पाको नाममा, सगरमाथाको नाममा, अनि मलाई पनि आफ्नो नाम एउटा इतिहासमा रच्ने मन थियो। तर कसरी सबै इतिहास सबैमा रेकर्ड राखिसक्नुभयो, सानो उमेरमा चढेर माथि पुगेर बिहे गरेर सबै नाममा रेकर्ड भइसक्यो, अनि मैले के गर्ने त भन्ने थियो। एन्ड जब म प्रहरीमा आबद्ध भएँ त्यस पछाडि चाहिँ मलाई फिल भयो, अनि मैले रिसर्च गरेँ, अनि प्रहरीबाट महिला प्रहरी छैन रहेछ यत्रो वर्षमा
अहिलेसम्म महिला प्रहरीले सगरमाथा आरोहण गरेको छैन, तपाईँ पहिलो हुनुभयो।
छैन, त्यही भएर मैले गरेँ। यो मेरो अर्को वर्ष, यो कसरी यही वर्ष भयो भने हजुरलाई भनौँ,
भन्नुहोस्, तपाईँको चाहना थियो अर्को वर्ष
अर्को वर्षको प्लानिङ थियो मेरो। तर के भयो भने म एकदमै पोजिटिभ इगो लिन्छु। के भयो भने प्रहरीमा हामीले पोसाकको फोटोहरू जथाभावी हाल्नु मिल्दैन, पोस्ट गर्नु मिल्दैन सामाजिक सञ्जालमा। एन्ड मैले तत्कालै एउटा भिआइपी सेक्युरिटीको ट्रेनिङ गरेको थिएँ भरतपुरमा। एन्ड त्यहाँनिर चाहिँ मैले धेरै पछि ड्रेस लगाएको थिएँ, सो एउटा सेल्फी खिचेर स्टोरीमा हालेको थिएँ। अनि त्यो स्टोरी चाहिँ कसैले स्क्रिनसट गरिदिनु भयो एन्ड उजुरी छानबिनमा चाहिँ पठाइदिनु भएछ प्रहरी पोसाकको दुरुपयोग भयो भनेर। त्यसमा त्यस्तो अराजक पनि केही पनि थिएन, अनि त्यस्तो सङ्गठनलाई आँच पुग्ने खालको पनि केही थिएन। तर अनि त्यस्तो भयो। त्यसपछि मेरो नाममा म ठ्याक्कै ट्रेनिङ सकेर जब फर्केर म अफिसमा हाजिर भएँ, म अफिसमा हाजिर हुनु अनि मेरो नाममा स्पष्टीकरण आउनु एकसाथ भयो। अनि म त चकित परेँ। म भर्खर मैले जागिर खाएको 2 वर्ष मात्रै हुँदै थियो, एन्ड मैले त फर्स्ट टाइम भोगेको थिएँ स्पष्टीकरण भनेर। अनि यस्तो हेरेको त्यो स्पष्टीकरण अहिले हेर्दाखेरि त त्यो रूपरेखा नै त्यस्तो रहेछ क्वेसन सोध्ने, तर त्यो क्वेसन देखेर मलाई यस्तो आपत्तिजनक भयो। त्यसमा लेखेको थियो तपाईँ नवनियुक्त प्रहरी अधिकृत भएर प्रहरी सङ्गठनप्रति आँच आउने यस्तो गैर जिम्मेवार कार्यमा संलग्न भइरहँदा यस्तो थियो।
काम किन गर्नु भनेर तपाईँलाई स्पष्ट गरेर सोध्यो,
त्यो क्वेसन देखेर अनि मलाई यस्तो लाग्यो,
त्यो क्वेसनको उत्तर तपाईँले दिनु भएन।
त्यो दिनैपर्छ सोधेपछि। अनि म भन्छु हजुरलाई सिरियसली। अनि त्यो हुँदाखेरि मैले के गरेँ, दिएँ, स्पष्टीकरण दिएँ। अनि त्यस पछाडि फेरि कारबाहीको लागि सिफारिस गर्ने भन्नुभएको थियो उहाँहरूले। अनि त्यहाँबाट चाहिँ मैले एउटा इगो लिएँ। मैले मेरो पर्सनल प्रोफाइलबाट पर्सनल फोटो हाल्दाखेरि कारबाहीको लागि सिफारिस हुन्छ भने म नेपाल पुलिसको अफिसियल पेजबाट फोटो आउन लायक बन्छु। एन्ड जसले चाहिँ मलाई कारबाहीको लागि सिफारिस गर्न हस्ताक्षर गर्नुभएको हातहरू थियो, मेरै लागि चाहिँ गर्वले ताली बजाउने बनाउँछु भनेर त्यस्तो इख लिएर अनि मैले स्पष्टीकरण सके लगत्तै मैले चाहिँ सचिवालयमा गएर सगरमाथा आरोहणको लागि स्वीकृति पाऊँ भनेर निवेदन दिएको। यसरी सुरु भयो मेरो जर्नी।
तपाईँलाई नेपाल प्रहरीले पनि न्याय गर्यो
स्योर, या पक्कै पनि नेपाल प्रहरीले न्याय अभियसली पनि गर्नुभयो, किनभने म एउटा शेर्पा मात्रै भएर सगरमाथा चढ्ने हो भने दिन हजारौँले चढ्नुहुन्छ नि, रेकर्ड हुँदैन थियो। तर मैले नेपाल प्रहरीको सदस्य भएर चढेपछि जुन मैले पहिचान पाएँ त्यो त आकाश पाताल फरक थियो। सो नेपाल प्रहरीलाई त अलवेज थ्याङ्कफुल
होइन? सगरमाथा आरोहणको अनुभव सुनाउनुहोस् न, कसरी पुग्नुभयो त्यो शिखरमा?
थियो।
तपाईँ अर्को वर्षको तयारी हुनुहुन्थ्यो, यसै पटक चढ्नुभयो, किनभने नेपाल प्रहरीले तपाईँलाई स्पष्टीकरण सोधेका कारणले तपाईँले यो अवसर प्राप्त गर्नुभयो। स्पष्टीकरण नसोधा भए तपाईँ यसपटक चढ्नुहुन्थेन।
या त्यो मेरो एउटा पोजिटिभ इगो थियो। एन्ड जानुमा यो सबै म्यानेज गर्नुमा मलाई सजिलो पक्कै पनि थिएन, किनभने एउटा सरकारी कर्मचारी भइसकेपछि अनेक ठाउँमा पेपर कागज प्रक्रियाहरू हुन्छ, त्यसको लागि सजिलो मलाई पक्कै पनि थिएन। एन्ड एउटा महिला भएर झन् यति धेरै गाह्रो थियो। अनि सो बट
किन गाह्रो? महिलाहरूलाई झन् सजिलो छ होइन र?
तपाईँले भन्नु जस्तो सजिलो छैन नि कति ठाउँमा। यो हाम्रो त झन् विभागमा अब दर्जागत कुराहरू हुन्छ, एउटा मात्रै फुली बेसी भएको मान्छेलाई पनि बोल्नै अप्ठ्यारो हुन्छ, आफ्नो कुरा राख्नै अप्ठ्यारो हुन्छ, त्यहाँ सुन्नै अप्ठ्यारो हुन्छ। अनि यत्रो सङ्गठनको प्रतिनिधित्व गरेर जानु पर्दाखेरि मलाई सुरुमा त कसले पत्याउँथ्यो होला र, पत्याउँदैन नि त मान्छेले। सो मलाई कन्भिन्स गर्न पनि गाह्रो थियो। मलाई क्वेसन गर्नुभएको थियो, तपाईँले सगरमाथा चढ्नुको लागि जागिर खाएको हो र, त्यहाँ त त्यही पेसाको लागि मान्छेहरू हुनुहुन्छ त भनेर। अनि मैले आफूले आफूलाई प्रुफ गरेँ।
कि नेपाल प्रहरीको इतिहासमा तपाईँ पहिलो महिला आरोहण गर्ने व्यक्ति हुनुभयो नि त, सगरमाथा आरोहण गर्ने।
हजुर,
त्यो त गौरव कुरा हो तपाईँको लागि जीवन, नेपाल प्रहरीको लागि पनि गौरव कुरा हो।
सबैको लागि अभियसली, तपाईँको लागि पनि गौरव कुरा हो।
सगरमाथाको चुचुरो पुगिसकेपछि तपाईँले के सोच्नुभयो?
मैले एउटा नारा लगाएको थिएँ नेपाल प्रहरीको तर्फबाट, महिला र बालिकाहरू विरुद्ध हुने हिंसा अन्त्य गर्न सबैजना एकजुट हौँ भने 7वटा भाषामा ग्लोबली रिप्रेजेन्ट गरेँ। जब त्यहाँनिर पुगेर त्यस्तरी एउटा अपराध न्यूनीकरणको पाटो हो त्यो, त्यसमा चाहिँ महिला र बालिकाहरू विरुद्धको त्यो हिंसा विरुद्धको आवाज जुन उठाएँ मैले, त्योभन्दा त्यो चाहिँ एउटा नारीको लागि, एउटा महिलाको लागि अनि एउटा प्रहरी अफिसरको लागि त्योभन्दा ठुलो गर्वको कुरा अर्को हुन्थेन सायद।
तपाईँले कति महिना तयारी गर्न समय खर्चाउनु भयो? ठ्याक्कै कति लाग्यो?
मैले अलमोस्ट फिजिकल ट्रेनिङ मात्रै 2 महिना गरेँ।
3 महिना गर्नुभयो।
2 महिना गरेँ। म साइबर ब्युरोमा कार्यरत थिएँ। साइबर ब्युरोले त्यति सुविधा दिनुभयो मलाई तयारी गर्नुको लागि। साइबर ब्युरोलाई thank you so much भन्न चाहन्छु यहीँबाट।
त्यो तयारीको कुरा बताउनुहोस् त, पाटाहरू कसरी तयारी गर्नुभयो, के के गर्नुभयो बिचमा 3 महिनामा,
रक क्लाइम्बिङ, वाल क्लाइम्बिङ, अनि त्यस पछाडि अभियसली रनिङ, आफ्नो पर्सनल फिटनेस, त्यही हो।
अनि तपाईँलाई कति दिन लाग्यो सगरमाथाको चुचुरोमा पुग्नको लागि?
म Kathmandu to Kathmandu 37 days.
37 day लाग्यो।
त्यहाँबाट माथि त म यति दिनमा चढ्छु भनेर, म यो दिन जान्छु भनेर हुँदैन त, वेदर फोरकास्ट हेर्नुपर्छ, हेल्थ हेर्नुपर्छ सबै।
37 डेमा तपाईँ आउने र जाने गर्नु, आवजावत गर्नुभयो,
हजुर हजुर सर।
त्यो राम्रो पक्ष हो।
या
त्यसपछि सगरमाथा चढिसकेपछि तपाईँलाई पहिलो बधाई दिने मान्छे को भयो?
पहिलो बधाई दिने मान्छे अभियसली मेरो शेर्पा, मसँग जो शेर्पा जानुभएको थियो उहाँ आफैले कङ्ग्रेचुलेसन्स we did it.
अनि
कम्पनीको एमडी सर मेरै लागि भनेर जानुभएको थियो, उहाँले नै अभियसली।
त्यसपछि को को?
त्यस पछाडि त फर्केर अब माथिबाट फर्केर बेस क्याम्पमा आउनलाई टाइम लाग्छ, 2 दिन टाइम लाग्छ। एन्ड बेस क्याम्पमा आएर सोसियल मिडियामा हेर्दाखेरि त अब त्यो अनगिन्ती थियो।
अनगिन्ती थियो है।
अनि तल मलाई welcome गर्नुको लागि नेपाल प्रहरीबाट आउनुभएको थियो, यता त्यहीँको इप्रकाबाट आउनुभएको थियो। अनि अभियसली उहाँहरू फर्केर मैले त्यही ड्रेस लगाएको मान्छेहरू भेट्नु पाउँदाखेरि यति खुसी थिएँ। मैले उहाँहरूलाई हग गरेँ ग्रुपमा, अनि लामो सास फेरेँ। फाइनली फेरि म फर्केर यही फ्यामिली भेटेँ भन्ने भयो मलाई, किनभने एकचोटि मरेर बाँचेको थिएँ म।
मरेर बाँचेको मान्छे तपाईँ कसरी भन्नुहोस् त, त्यो घटना बताउनुहोस् त।
यस अभियसली, किनभने माथि म समिटको छेउमा पुग्दाखेरि मेरो अक्सिजन लेभल सकियो रहेछ अक्सिजन। अनि त्यो चाहिँ फेरि शेर्पाहरूले क्यालकुलेसन गरेको हुन्छ, अक्सिजन लेभल कतिमा खाँदाखेरि कहिले कहाँसम्म पुग्छ भनेर। तर त्यहाँ वेदर एक्कासी चेन्ज भयो, यस्तो भिडभाड भयो, सबैले आफ्नो ज्यान बचाउन धौधौ भयो। त्यो हुँदाखेरि त्यो ट्राफिक जामले गर्दाखेरि जाम भयो बेसी, अनि त्यो बेलामा चाहिँ मेरो अक्सिजन सकिएछ अनि म ढलेछु, मलाई थाहा नै भएन। अनि ढल्दाखेरि चाहिँ मेरो त्यो आत्मा उडिसकेको टाइपको भएछ। एन्ड अनि मैले के देखेँ, मैले जुन नेपाल प्रहरीको झन्डा बोकेको थिएँ अनि मलाई त्यही झन्डा ओढाएर अन्तिम संस्कार गरेको, अनि त्यस पछाडि अनि बाबा मम्मी दाइ दिदी आफन्तहरू तनाव लिएर राख्नुभएको त्यस्तो देखेको थिएँ कि मैले, म त्यो लेभलमा पुगिसकेको थिएँ अनि देखिसकेको थिएँ।
त्यस्तो सपना देखिसक्नु भएको तपाईँले?
एन्ड पछि मलाई अक्सिजन फेरिदिनु भएछ, पानी सानी खुवाउनु भएछ, 2 मिनटको मात्रै, लगभग त्यही 10 मिनट जति भएको थियो होला, लगभग 7 देखि 10 मिनट जस्तो भएको थियो होला।
होइन, कति मिनट तपाईँ अक्सिजन बिन हुनुभयो ठ्याक्कै बताउनुहोस्। 10 मिनटसम्म तपाईँको शरीरमा अक्सिजन थिएन, भगवान्ले बचायो तपाईँलाई।
थिएन। शेर्पा हो अभियसली, अलिकति जिनमा पनि थियो होला।
10 मिनट अक्सिजन बिना तपाईँ सगरमाथामा बस्नुभयो,
हजुर, त्यो पनि समिटको नजिकै हो, त्यहाँबाट पुग्न अलिकति 4-5 स्टेप मात्रै बाँकी थियो।
समिटको नजिकै।
अनि म त्यो बेहोसी भएछु अनि मलाई यादै थिएन।
तपाईँ बेहोसै हुनुभयो है।
हजुर, अनि मैले शेर्पाले उठाउनु भयो, अनि त्यस पछाडि पानी सानी खुवाउनु भयो। अनि मेरो शेर्पाले के भन्नुभएको थियो मलाई, दिदी ब्यानर भन्नुभएको थियो क्या, कसो के ब्यानर भयो म। एन्ड मैले चाहिँ खासमा यो नेपाल प्रहरीको वर्किङ ड्रेस जुन हुन्छ हाम्रो ब्लू, त्यसलाई रिप्रेजेन्ट, त्यसमै चाहिँ नारालाई रिप्रेजेन्ट गर्छु भनेर मेरो प्लान थियो। एन्ड त्यही भएर मैले ड्रेस पनि बोकेर गएको थिएँ, तर त्यो यस्तो एक्सेसिभ हावा चलिदियो कि त्यो ड्रेस लगाउने त त्यो चान्सै थिएन। एन्ड उहाँहरूले देखाउनु भएको थियो, दिदी यो ड्रेस कहिले कसरी लगाउने भनेर। अनि त्यस पछाडि यस्तो हेरेँ, निलो पर्दी देखेँ, फुली देखेँ, मेरो नेमप्लेट देखेँ, अनि बल्ल अँ म प्रहरी हो, म यसरी सगरमाथा चढ्न आएछु है, यसरी ब्यानर देखाउनुपर्छ, निन्द्राबाट बिउजेँ जस्तो भयो मलाई।
तपाईँले त्यो 10 मिनट चाहिँ के के देख्नुभयो भन्नु त? सपना मात्रै देख्नुभयो, के के सोच्नुभयो?
त्यही हो त्यस्तै। अनि त्यस पछाडि त्यो ल्याक अफ अक्सिजन माइन्डमा हुँदाखेरि चाहिँ के हुँदो रहेछ, सेफ्टीहरू खोलेर बरु हाम फालिदिउँ टाइपको हुन्छ रे भन्ने मात्रै सुनेको थिएँ, तर मलाई चाहिँ आफैलाई त्यस्तो फिल भयो। बरु यो वान साइड त टिबेट, वान साइड नेपाल भयो नि, अनि त्यहाँबाट त अब त्यो हिउँको थुप्रो मात्रै छ, एउटा डाँडा जस्तो छ, अनि त्यहाँबाट बरु हाम फालिदियो भने बरु सबैलाई आनन्दै हुन्थ्यो होला टाइपको त्यो फिलिङ्स आउने रहेछ। त्यो एकदम सफोकेट टाइपको हुने रहेछ नि त, सास फेर्नु गाह्रो हुने रहेछ, उकुस मुकुस हुने रहेछ, अनि त्यो सबै अँध्यारो देख्ने रहेछ, आँखा सबै ब्लर हुने रहेछ। त्यस्तो हुँदाखेरि चाहिँ बरु यो निकालेर गयो भने आनन्दै हुन्थ्यो होला, प्याराग्लाइडिङ गरेर जस्तो फिल हुन्छ होला टाइपको फिल चाहिँ आउने रहेछ। त्यहाँ धेरै उदाहरणहरू रहेछ।
10 मिनटसम्म नहुँदाखेरि त मान्छेहरू समस्या आइहाल्छ होइन, कतिपय मान्छेलाई त बाँच्नै गाह्रो पर्छ। तर तपाईँ बाँचेर आउनुभयो, सगरमाथा चढेरै आउनुभयो, तपाईँलाई म सल्युट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु।
Thank you so much.
दोस्रो जुनी तपाईँले प्राप्त गर्नुभयो।
Yeah अभियसली मैले फर्केर फेरि यहाँनिर हेडक्वार्टरमा मलाई उहाँहरूले मेरो यो योगदानको प्रयास थियो जुन, यसलाई कदर गरेर चाहिँ अहिलेको चिफ सर जो हुनुहुन्छ उहाँले मलाई
तपाईँलाई अहिलेको आइजिपी दीपक थापाले फोन गर्नुभयो,
हजुर फोन गर्नुभयो होइन, मलाई स्पेसल बढुवा हुन्छ हाम्रो एउटा स्पेसल बढुवाको कोटाहरू हुन्छ, अनि स्पेसल बढुवा दिनुभयो, किन 2.5 वर्षमा सही हुँदैन कोही पनि, 8-9 वर्ष 10 वर्ष लाग्छ एउटा फुली थप्नलाई, अनि मैले त्यो 2.5 वर्षमै मलाई त्यो गरिदिनु भयो। अनि त्यो कदरको लागि पनि thank you so much भन्न चाहन्छु उहाँलाई।
आइजी साहबसँग भेट भएन, कुराकानी भएको छैन?
भेट भइसक्यो अनि उहाँहरूले मेरो एक्सपिरियन्स पनि सुन्नुभयो। एन्ड मलाई त्यो हलमा सबै सायद डिआइजी सरभन्दा माथि एसएसबी सर पनि हुनुहुन्थ्यो त्यो हलमा, अनि मलाई एक्सपिरियन्स सेयर गर्नको लागि पठाउनु भएको थियो स्टेजमा। अनि मैले स्टेजमा गएर एकछिन त म रोकेँ, सबैजनाको निलो ड्रेस हेरेँ, अनि ओ my God मैले फेरि यही फ्यामिली फेरि पाएँ भन्ने भयो। अनि एकछिन त म स्तब्ध भएँ, अनि एकछिन म माथि त्यस्तो दुःख हुँदाखेरि पनि कहिले आँसु नझरेको म त्यहाँनिर मलाई आँसु झऱ्यो, आफ्नै फ्यामिली पाएँ भन्ने फिल भएर, नेपाल प्रहरी फेरि यही परिवार पाएँ भन्ने भएर
नेपाल प्रहरीले हेडक्वार्टरमा आयोजना गरेको कार्यक्रममा तपाईँ रुनुभयो।
अलिकति। अनि सरहरूले पनि केही हुँदैन एकछिन रुइदेऊ भन्नुभयो, अनि म रुइदिएँ, किन मलाई त्यसमा दुःखै थिएन, त्यो खुसीको आँसु पनि थियो, किनभने अचिभमेन्ट पनि थियो नेपाल प्रहरीको, एन्ड फेरि मैले त्यो फ्यामिली ब्याक पाएको थिएँ। सो
तपाईँले एउटा गजबको कुरा गर्नुभयो, सगरमाथा पुग्नु गाह्रो काम हो, मान्छेहरूले सजिलै सगरमाथाको चुचुरो चुम्न सक्दैन, धेरै कठिन यात्रा गर्नुपर्छ, सङ्घर्ष गर्नै पर्छ। सगरमाथा चढ्न चाहनेहरू त धेरै छन् नि त, आरोहण गर्न चाहनेहरू। तपाईँले भन्नुभयो तपाईँ सगरमाथाको शिखर नजिकै पुग्दै हुनुहुन्थ्यो, बेहोस हुनुभयो 10 मिनट।
या हजुर,
त्यो 10 मिनटको बिचमा तपाईँले देखेको सपनाहरू के के थियो अरे ठ्याक्कै भन्नुहोस् त, के के देख्नुभयो 10 मिनटमा?
त्यो अब जुन मैले झन्डा बोकेको थिएँ नेपाल प्रहरीको, अनि त्यो ओढाएर मलाई अन्तिम संस्कार गरेको सबैजना प्रहरीहरूले, अब हाम्रो चाहिँ सलामीहरू दिने हुन्छ कि बितेपछि, अनि त्यस्तो सलामीहरू दिनुभएको, अनि झन्डा बढाइदिएको, अनि सबै फ्यामिलीहरू तनाव लिनुभएको। मेरो मम्मी एकदम कन्फिडेन्ट हुन्छ, मम्मी चाहिँ कहिले पनि मैले मम्मीहरू रुनुभएको कहिले पनि देखेको छैन। अनि मेरो मम्मी चाहिँ अब मैले कहिले देखेको छैन, मतलब स्ट्रङ हुनुहुन्छ।
तपाईँको मम्मी कहिले रुनुहुन्न, तर तपाईँ त रुनुभयो फेरि।
अनि मेरो मम्मीले चाहिँ केही पनि हुँदैन, उसले आफैले रोजेर गएको हो, अनि उसको आत्माले शान्ति नै पाउँछ, केही फरक पर्दैन भन्दै हुनुहुन्थ्यो। अनि बाबा चाहिँ होइन उसको अझै पनि धेरै सपनाहरू थियो होला भनेर त्यस्तो भन्दै तनाव लिइराख्नु भएको देखेको थिएँ मैले। अनि सो सायद मान्छेहरू मरेपछि हामीले जुन अन्तिम संस्कार गर्दाखेरि मान्छेको आत्मा त्यसरी भड्किन्छ होला जस्तो लाग्यो अहिले चाहिँ। सजिलो पक्कै पनि थिएन, तर कति थकित भए पनि त्यहाँनिर मलाई चाहिँ म थकित भएँ भन्ने मलाई अप्सन चाहिँ थिएन। किन भन्नुहोस् न, किनभने मेरो यहाँ चेस्ट प्लेट नेपाल पुलिस भन्ने लागेको थियो। अनि बाटोमा मान्छेहरू त मसँगै गएको मान्छेहरू पनि एकजना मेम्बर बित्नुभयो, उहाँ रोमानियाको आर्मी हुनुहुन्थ्यो। जति स्ट्रङ मात्रै भएर हुँदैन, फिजिकली मात्रै स्ट्रङ भएर हुँदैन, मेन्टली स्ट्रङ हुनुपर्छ। मलाई के लाग्यो 95% मेन्टालिटी एन्ड 5% मात्रै फिजिकल जस्तो लाग्यो। अनि उहाँहरूलाई जति गाह्रो भयो भन्नुहुन्थ्यो नि, म पनि मान्छे हो, मलाई पनि गाह्रो भएछ नि त, तर मैले त्यो एक्सप्रेस गर्ने मलाई अप्सनै थिएन। किनभने उहाँहरूको मेन्टालिटी के हुन्छ, पुलिस त खत्रै ट्रेनिङ गरेको हुन्छ, एकदम बलियो हुन्छ भन्ने सोच तपाईँहरू सबैजनाको हुन्छ नि त नर्मली सिभिल मान्छेहरूको। अनि पुलिसलाई त गाह्रो भयो भन्छ, हामीले के सक्छ र भन्ने हुन्छ नि त,
होइन, नेपाल प्रहरीलाई त गाह्रो हो नि, अरूलाई त धेरै गाह्रो हुन्छ किन प्रहरीहरूले त ट्रेनिङ गरेको हुन्छ होइन, एकदम पर्फेक्ट हुन्छ नेपाल प्रहरी, पर्फेक्ट पनि छ।
त्यस्तो सोच हुन्छ, त्यही सोच हुन्छ उहाँहरूको। अनि म आफै विक भएँ उहाँहरूको अगाडि भने
जस्तो सुकै चुनौती पनि सामना गर्न सक्छ नि त नेपाल प्रहरी त। तपाईँले पनि चुनौती पार गरेर आउनुभयो, सगरमाथा आरोहण गरेर आउनुभयो।
अभियसली त्यति त। सो त्यही भएर मैले उहाँहरूलाई मोटिभेट गर्नुको लागि भए पनि म विक हुनै हुन्थेन।
नेपाल प्रहरीका 80,000 मान्छेले तपाईँलाई स्यालुट गरेका छन्,
गर्नुभएको छ, सबैजना प्राउड फिल गर्नुभएको छ,
अभिनन्दन गरेका छन्, वाह वाह भनेका छन्, तपाईँको नाम जपेका छन्।
सबैजनाको लागि पनि मोटिभेसनको पार्ट हो त्यो एउटा।
शेर्पाजी चाहिँ निकै खुसी हुन्छ जीवनमा अहिले।
छु म जहिले पनि खुसी छु, म कहिले पनि दुःखी हुँदैन। रिग्रेट एन्ड गिभ अप भन्ने कुरो मेरो लाइफ डिक्सनरीमै छैन।
अहिले त बढुवा पनि हुनुभयो।
सो हजुर
त्यसपछि तपाईँको आमा बुवाले फोन गर्नुभयो,
गर्नुभयो, मतलब माथि त फोन लाग्दैन।
तल आएछ।
अनि हजुर तल आएपछि कुरा भयो, अनि मैले भनेँ म समिट गरेँ भने, अनि खुसी हुनुहुन्थ्यो।
अहिलेको गृहमन्त्रीसँग पनि कुराकानी भयो, रमेश लेखकसँग।
हजुर भेट भयो अस्तिको दिन। अनि उहाँले नि स्याबासी दिनुभयो, देशको गौरव हो, अनि त्यस पछाडि सङ्गठनको नाम राख्यो, स्याबास भन्नुभयो।
अनि प्रधानमन्त्रीले,
प्रधानमन्त्रीज्यूसँग भेट भएको छैन मेरो।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट्ने चाहना छ।
अभियसली अभिभावक हो देशको, भेट्ने चाहना सबैलाई हुन्छ।
सगरमाथामा पहिला पाइला टेक्ने महिला भनेको पासाङ लामो शेर्पा हो। मलाई कसरी सम्झनुहुन्छ आज तपाईँ?
उहाँलाई त एउटा प्रेरणाको स्रोत कसरी लिनुहुन्छ, प्रेरणाको स्रोत हो। किनभने त्यो बेलामा सबै
तपाईँको प्रेरणाको स्रोत को त त्यसो भए पासाङ लामो शेर्पा हो त?
यसको लागि त सगरमाथा चढ्नको लागि त अभियसली होइन, किनभने त्यो बेलामा सबै पुरुषहरूले मात्रै चढिराख्नु भएको थियो नि त, एउटा महिलाले चढ्नुभयो, ओहो हामीले पनि सक्ने रहेछ नि त भन्ने त हामीलाई हुन्छ नि त, उहाँले सक्नुभयो भने त हामीले पनि अभियसली सकिन्छ भन्ने हुन्छ नि त।
अब तपाईँको सपना चाहिँ के छ त भविष्यमा कस्तो व्यक्ति बन्ने?
मलाई कसैको प्रेरणाको स्रोत भन्नु छ। सो अनि त्यो बाहेक अब लाइफको प्लानिङैहरू त मैले कसरी सेयर गर्ने?
तपाईँको प्रेरणाको स्रोत अब पासाङ लामो शेर्पा कि आमा बुबा कि को त आजको दिनमा?
सगरमाथाकै लागि मात्रै हो भने चाहिँ अभियसली पनि उहाँ नै हुन्छ हाम्रो आइडलहरू होइन। हामी जति पनि महिला क्लाइम्बरहरू हुनुहुन्छ उहाँहरूको लागि पासाङ लामो शेर्पा नै हुन्छ अभियसली। तर मेरो डेली लाइफमा चाहिँ मेरो आइडल भनेर म मेरो बा मम्मी दाइ दिदीहरूलाई नै लिन्छु, किनभने मैले उहाँहरूको सङ्घर्ष देखेको छु।
तपाईँको परिवारमा सगरमाथा चढ्ने को को छ आजसम्म?
कोही पनि हुनुहुन्न यहाँ।
कोही पनि छैन, तपाईँ पहिलो। त्यो पनि गौरवको कुरा हो।
हजुर, मेरो आफन्तहरू एकदमै खुसी हुनुहुन्छ स्योर, मेरो शेर्पा समुदाय त यति खुसी हुनुहुन्छ म भनेर साध्य छैन।
परिवारमा त ठुलो खुसियाली होला अहिले। अहिले तपाईँलाई धेरै बधाई आइरह होला है, शुभकामना दिने, बधाई दिने मान्छेहरू, उपहार दिने मान्छेहरू पनि धेरै होला।
धेरै छ हजुर, धेरै छन्। अनि सबैलाई रेस्पोन्स गर्नु पाएको छैन, सो कति चाहिँ रिसाउनु पनि भएछ।
उपहार कतिले ल्यायो अहिलेसम्म? के के ल्यायो उपहार?
अब त्यो सबै त मैले कसरी भन्ने
अहिले भन्नुहोस् न, तपाईँले पाएको उपहारहरू के के छ अहिलेसम्म?
होइन। कतिले चाहिँ अब प्राइजहरू दिएर पनि हौसला दिइराख्नु भएको छ, पैसै दिएर पनि हौसला दिइराख्नु भएको छ। सो त्यही हो,
तपाईँले सगरमाथा चढ्नुपर्छ भनेर कहिले सोच्नु भएको थियो?
मैले कहिले चढ्नुपर्छ कहिले सोचेँ भनेपछि म जब अब तपाईँहरूलाई पनि लाग्छ होला एउटा शेर्पा सरकारी जागिरमा कसरी भन्ने तपाईँलाई पनि पक्कै लाग्यो होला होइन।
त्यसबारेमा फेरि कुरा गर्छु म।
यो क्वेसन धेरै आएको थियो, म त्यसरी नै जोड्छु।
अनि त्यो धेरै क्वेसन आयो मलाई, अनि इन्टरभ्यूहरूमा पनि जाँदाखेरि त्यही क्वेसनहरू आउँथ्यो। अनि त्यतिखेरदेखि नै अनि मलाई यसरी आन्सर दिनु छ, शेर्पाले सरकारी जागिर पनि खान्छ, हिमाल पनि चढ्छ भनेर आन्सर दिनु मन थियो। And I did it.
शेर्पाहरू खप्पिस छन्
शेर्पाहरू त हिमालमा if no Sherpa,
होइन, शेर्पाको पहिचान नै हिमाल हो नि त, सगरमाथा हो।
त्यही हो। यदि त्यो शेर्पाहरू हुनुहुन्न भने हिमाल इम्पोसिबल छ, इन्कम्प्लिट छ। शेर्पाहरू नि उहाँहरू त अब जस्तै
पानी बिनाको माछा र अक्सिजन बिनाको मान्छे र शेर्पा बिनाको सगरमाथा र सगरमाथा बिनाको शेर्पा नङ र मासुको सम्बन्ध छ नि।
शेर्पाले मात्रै हो नि त। डेफिनेटली,
शेर्पा भएर जन्मेकोमा गौरव छ।
पक्कै पनि, अभियसली शेर्पा नाम मात्रै होइन नि त, ब्रान्ड हो, त्यही भएर ब्रान्ड हो।
शेर्पा ब्रान्ड, International brand.
या
अहिलेसम्म कतिजना शेर्पाले चढे होला सगरमाथा, याद छ?
ओहो, त्यो त अनगिन्ती हो,
नाम भन्न गाह्रो छ है,
गाह्रो हुन्छ।
हजारौँ भइसक्यो होला अहिले।
रेकर्डै मात्रै त्यो सगरमाथा सम्बन्धीको रेकर्डै मात्रै त प्रायः सबै शेर्पा नै होला, 75%।
जस्तो भन्नुहोस् त, 4-5 वटा रेकर्ड भन्नुहोस् त।
धेरै त मैले भनेर साध्य नै छैन, धेरै हुनुहुन्छ।
शेर्पाको छोरी सगरमाथा आरोहण गरेर फर्काउनु भयो।
या अनि म करातेको पनि पहिलो फिमेल प्लेयर भएँ माउन्ट एभरेस्ट समिट गर्ने। म कराते खेलाडी पनि हो।
कराते खेलाडी, कराते खुब खेल्नुहुन्छ।
हजुर, पहिला
मेरो छोरी एरिका पनि कराते मन पराउँछ।
हो। त्यो सेल्फ डिफेन्सको लागि पनि राम्रो हो, कन्फिडेन्सको लागि, सेल्फ रेस्पेक्टको लागि पनि राम्रो हो। सबै महिलाहरूले गर्नुपर्छ जस्तो लाग्छ, सबै छोरी चेलीहरूलाई सिकाउनुपर्छ जस्तो लाग्छ। बरु खाना बनाउनु नसिकाउनु, सेल्फ डिफेन्स सिकाउनुहोस्।
होइन, एरिकाले पनि भन्छन् मलाई, म चाहिँ कराते नै खेल्छु भन्छ क्या, उनको त्यो चाहना, रुचि।
त्यो फेरि खेल्दै गएपछि एउटा लत पनि हुन्छ।
अब सगरमाथा चढ्नुभयो, धेरै बधाई शुभकामनाहरू प्राप्त गर्नुभयो, उपहारहरू प्राप्त गर्नुभयो, धेरै मान्छेसँग भेट्नुभयो, देशका गण्यमान्य प्रतिष्ठित मान्छेहरूसँग भेट्नुभयो, निकै खुसी हुनुहुन्छ।
भेट्ने क्रम जारी छ भनौँ।
भेट्ने क्रम जारी छ, फेरि प्रधानमन्त्री राष्ट्रपति सबैसँग भेट होला,
हजुर, सायद,
नेताहरूसँग भेट होला।
Hope so.
सगरमाथा चढ्ने को को चिन्नुहुन्छ आजसम्म?
शेर्पाहरू त आफन्तहरू कति धेरै हुनुहुन्छ, तपाईँको यो क्वेसनको आन्सर त म दिनै सक्दैन, किन कति धेरै हुनुहुन्छ यो। म आएको बित्तिकै हस्पिटलाइज पनि भएँ, सो मेरो इन्टरभ्यूहरू चाहिँ ढिलो भइरहेछ। आएको बित्तिकै चाहिँ 2 दिन जति त म हस्पिटलाइजै भएँ, किनभने अरूहरू चाहिँ बिस्तारै आउनुभयो, अक्लमटाइज गर्दै आउनुभयो।
हस्पिटलमा तपाईँ कति दिन बस्नुभयो?
अनि म चाहिँ यहाँ हाम्रो एयरपोर्टमा स्वागत कार्यक्रम थियो, त्यही भएर म डाइरेक्ट हेलीमा आएँ नि, माइनसबाट यहाँ आएँ नि, त्यही भएर अलिकति बडीलाई पनि गाह्रो भयो। अनि मलाई 104 को त्यस्तो ज्वरो आयो, अनि टन्सिलाइटिस भयो, मेरो स्वर पनि बस्यो, अनि अलिकति पोसिबल भएन बाहिर मिडियाहरूलाई इन्गेज गर्ने। सो रेस्ट गरेँ मैले अलिक दिन, चार दिन जति घरमा पनि रेस्ट गरेँ। सो बल्ल आउँदैछु।
मिडियामा हिजो अस्तिबाट आउनु थाल्नुभयो।
हजुर, बल्ल हिजोबाट बल्ल इन्टरभ्यूहरूको लागि गएँ म।
मिडियाले धेरै खोजिरहेको छ तपाईँलाई,
हजुर, मेसेज कलहरू त धेरै आएछ, सबैले रेस्पोन्स दिएर त सकिन्न।
अन्तर्वार्ता दिँदा दिँदा हैरान है। किन तपाईँलाई मान्छेले खोजिरहेछन्, कारण के रहेछ,
सायद मलाई कसैले इन्सपिरेसन मान्नुभएको छ, मोटिभेसन मान्नुभएको छ, उहाँहरू मेरो स्टोरी सुन्न चाहनुहुन्छ, कसरी यहाँ पुग्यो भनेर सुन्न चाहनुहुन्छ, त्यही भएर।
कसरी पुग्नुभयो भनेर तपाईँले समरीमा एक मिनटमा भन्दाखेरि सुरुवातै भन्नुहोस् न कथा क्या। सगरमाथा चढ्ने तपाईँको सपना थियो, त्यो सपना पुरा भयो, कसरी पुग्नुभयो त्यो सगरमाथाको चुचुरोमा? ठ्याक्कै त्यो बिचबिचको केही नयाँ कुराहरू छ तपाईँसँग?
डेफिनेटली। अब क्याम्प 1 क्याम्प 2 हुँदै राति जाने हो, अनि जहिले पनि राति हिँड्ने हो। राति त कति हिँड्यो भन्ने कुरा देख्दैन, किन स्टेपहरू हुँदाखेरि त अगाडिको मान्छेको पाइला मात्रै देख्छ, अनि पछाडिको मान्छेले मेरो खुट्टाको पाइला मात्रै देख्छ, त्यस्तो स्टेप हुन्छ ठाउँ ठाउँमा त। एन्ड बेला बेलामा चाहिँ यति धेरै क्रिपासहरू थियो, भर्खरै यस्तो चौर छ भने पनि त्यहाँ सेफ्टी लगाएर हिँड्नुपर्छ, त्यहाँनिर कतिखेर भाँसिन्छ, अनि त्यो भाँस्यो भने तल यदि सेफ्टीमा हुनुहुन्छ भने तपाईँ झुन्डिनु भयो, सेफ हुनुभयो, त्यो तपाईँको लकको कुरा हो होइन। अनि यदि सेफ्टीमा छैन, चौर हो भने सेफ्टी लागेको छैन भने त्यहाँ गएपछि अब त्यो फर्किने चान्सेस हुँदैन, तल त कहाँ हो कहाँ हो। अनि त्यो भर्याङहरू, जोडेको भर्याङहरू हुन्छ, त्यसमा टेक्दाखेरि अनि त्यही माथि पनि त्यो खुट्टाले मात्रै होइन, क्राम्पम हुन्छ त्यहाँनिर, त्यसको दाँतहरू मिलाएर ब्यालेन्स गरेर जानुपर्छ। एकपट्टिको ब्यालेन्स मात्रै पनि स्लिप भयो भने पल्टिन्छ तपाईँ, अनि तल हेऱ्यो भने त मुटुले ठाउँ छोडिसक्छ। अनि त्यो बेला मैले कसरी मोटिभेट गरेँ होला, मेरो अङ्कलले भन्नुहुन्थ्यो, के भन्नुभयो भने शेर्पा जो हुनुहुन्थ्यो मेरो अङ्कल, एमडी सर हुनुहुन्थ्यो ग्लासियर हिमालयको, अनि उहाँले मलाई चाहिँ फेरि कस्तो लाग्छ भने ल तिमीले यस्तो गर है, यति यति गर्दा केही पनि हुँदैन, ल you can do it भन्यो भने म गरिहाल्छु। अनि सरले चाहिँ, दाइले चाहिँ के भन्नुहुन्थ्यो अङ्कलले, तिमीले यो भर्याङ छ यहाँ तल खाल्डो छ भनेर कहिले पनि नसोच, अनि तिमी लुक्ला नाम्चेमा हाइकिङ गरिरहेको छ भनेर सोच ल कुन्जाङ भन्नुभयो। अनि हस् भने सुरुमा चाहिँ खुट्टा थर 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 कामै थियो। अनि उहाँले त्यति भन्नुभएपछि म त फटाफट हिँडिहालेँ। अनि अर्को कुरा खुम्बु आइसफलमा थियो। खुम्बु आइसफलमा त फेरि सबैभन्दा डेन्जर भनेको खुम्बु आइसफल भन्छ नि त, हजुरले पनि सुन्नुभएको थियो होला होइन। चारवटा भर्याङ राखेर माथि छ, चारवटा भर्याङ एन्ड त्यो सबै जोडेको भर्याङहरू हो। अनि टेक्दै गर्दाखेरि थरथर खुट्टाहरू काम छ, अनि तल हेऱ्यो भने त त्यो कता हो कता हो, त्यो दिमागले काम गर्दैन जस्तो हुन्छ। तर मलाई चाहिँ त्यो कहिले पनि गाह्रो भएन, गाह्रै लागेन। मैले चाहिँ एकदम इन्जोय गरेँ। किनभने मैले यसलाई कसरी जोडेँ भने बाल्यकालमा हामी सानै हुँदाखेरि घरको छानो चाहिँ फल्याक हुन्छ नि, थाहा छ हजुरलाई, काठको थियो कि छाना। अनि जब बर्खाको बेलामा हुन्थ्यो, बर्खाको बेलामा पानी परेपछि छानाबाट पानी चुहिन्थ्यो। अनि हाम्रो दुई तलेको घर थियो, अनि एक तलाबाट माथि त्यो छाना बनाउन जानलाई चाहिँ यति बाँसको भर्याङ चढेर जानु पर्थ्यो कि। अनि बाबा चाहिँ हतार हतार, अब त्यो अलिअलि नयाँ सिटक टस्ना हुन्छ नि त पाहुना आएको बेलामा भनेर, अनि त्यो भिज्छ भनेर अनि त्यो बटुको थाप्ने कचौरा थाप्ने त्यस्तो राख्दाखेरि त्यो भर्याङमा हतार हतार तल माथि झर्नु पर्थ्यो कि। त्यतिखेर मेरो प्र्याक्टिस भइसक्यो रहेछ जस्तो लाग्छ मलाई। म त्यही याद आयो, म लिटरली त्यो भर्याङमै हुँदाखेरि पनि त्यो बच्चा बेलामा त्यो छानो चुइँदाखेरि त्यसरी पानी थाप्दाखेरि भर्याङमा तलमाथि गरेको थिएँ, त्यही याद आयो ठ्याक्कै। टु बी अनेस्ट म त्यसरी मोटिभेट भएँ आफै।
तपाईँ गीत पनि गाउनुहुन्छ,
या
एउटा राम्रो मिठो गीत गाउनुहोस्, तपाईँलाई मनपर्ने गीत गाउनुहोस् आज।
देशको नामै राख्नलाई हत्केलामै राखी ज्यान, देशको नामै राख्नलाई हत्केलामै राखी ज्यान, हिमाल चढ्ने साहसलाई हृदयदेखि छ सम्मान, हिमाल चढ्ने साहसलाई हृदयदेखि छ सम्मान, पहिलो नजरमा पहिलो नजरमा मनमा बस्यो मायालु लाखौँ हजारमा। So thank you so much.
तपाईँलाई माया गर्ने पनि धेरै छन्।
Obviously keep loving भन्छु उहाँहरूलाई, किप सपोर्टिङ, किप लभिङ।
माया के हो, किन गर्नुपर्छ जीवनमा?
अब माया त एकअर्कालाई बाँच्ने एउटा सहारा हो। माया सबैलाई माया चाहिन्छ, जस्तै तपाईँको पनि माया लाग्छ मलाई, बाबा मम्मीको माया लाग्छ, साथीभाइको माया लाग्छ। सो माया त संसार अडेको छ सायद।
माया बिना संसारै रहँदैन होइन, चल्नै सक्दैन भन्छन् मान्छेहरू होइन, संसारै प्रेममा छ होइन।
या हजुर, सायद त्यही लाग्छ मलाई पनि, सबैलाई त्यही लाग्छ।
अब तपाईँ नेपाल प्रहरीमा हुनुहुन्छ, अब माया प्रेमको बारेमा कुरा गर्न तपाईँलाई कतिको मन छ?
अब मलाई इन्ट्रेस्ट छैन, मलाई यो टपिकै मन पर्दैन, I'm not interested.
तर नेपाल प्रहरीका मान्छेहरू त जनतालाई माया गर्छन् नि त।
स्योर, तर त्यो कुरो जनताले बुझ्दैन नि त। अलिकति भनौँ, डेफिनेटली जति पनि हाम्रो त अब डेफिनेटली हामीलाई त माया लाग्छ।
प्रहरीहरू चाहिँ जनतालाई माया गर्छन् क्या। मैले चिनेको प्रहरी, मैले धेरै प्रहरीसँग सङ्गत पनि गरेँ होइन, अन्तर्वार्ता पनि धेरैको लिएँ मैले।
अलिकति भनौँ यसको बारेमा, अलिकति भन्न मन थियो। हामी पनि नागरिक हो, प्रहरी पनि नागरिक हो। अनि त्यो आन्दोलनमा त्यो आन्दोलनकारी, अब त्यो त भिड त अराजक हो, त्यो त हामीलाई पनि थाहा छ, तर किन बुझ्दैन, त्यो पनि एउटा नागरिक हो, उहाँहरू पनि त्यो प्रहरी पनि एउटा त्यही नागरिकको छोराछोरी हो होइन। अनि फेरि यो कुरा किन बुझ्दैन कि जब त्यो आन्दोलनमा आन्दोलनकारीले ढुङ्गा हान्नुहुन्छ प्रहरीलाई होइन, अनि त्यही ढुङ्गा हान्दाखेरि पछाडिको आफ्नै आन्दोलनकारी अर्को साथीले ढुङ्गाले हानेर यदि त्यो अगाडिको साथीको हात भाँच्यो भने पनि उसलाई त्यो साथीले हस्पिटल लग्दैन क्या, त्यो साथीले हस्पिटल लग्ने पनि सुरुमा प्रहरी नै हुन्छ क्या, त्यस्तो हुन्छ। त्यो प्रहरीलाई ढुङ्गा हान्ने हातको सुरक्षा पनि प्रहरीले नै गरेको हुन्छ। यो कुरो किन बुझ्दैन, दुःख लाग्छ मलाई। यति सानो त देश छ।
तर प्रहरीहरूले पनि ढुङ्गा हान्छन् नि त आन्दोलनकारीहरूलाई,
अब त्यो लास्टमा हाम्रो चाहिँ सिलसिलेबार हुन्छ, सिलसिलेबार हुन्छ सर, त्यो भिडको अराजकता हेरेर हुन्छ।
लाठी प्रहार गर्छन्,
हामी सुरुमै कहीँ देख्नु भएको छ आन्दोलन बस्नु भएको बित्तिकै हानेको त्यस्तो देख्नु भएको छ?
पानीको फोकाहरू हान्छन्, फोराहरू हान्छन्, पानीका फोराहरू हान्छन्,
छैन नि त। त्यो हाम्रो सिलसिलेबार हुन्छ। त्यो भिडको अराजकता हेरेर हामीलाई आदेश आउँछ, हामीले नत्र भने त भिडभाडले जति ढुङ्गा हाने पनि सहेर बस्ने हो।
अर्सु ग्यासहरू हाल्छन् होइन, मान्छेलाई लखेट्छन्।
यहाँ त्यो उताबाट भिडभाड धेरै अराजक भएपछि मात्रै हामीलाई आदेश आएपछि मात्रै हुन्छ, नत्र भने हामी कहिले पनि गर्दैन त्यस्तो।
सहेरै बस्ने हो हामी त। त्यहाँनिर त हामी त दुई पक्षलाई को बिचमा चाहिँ केही अपराध नहोस्, केही शान्ति सुरक्षा होस् भन्नको लागि बसेको हुन्छ नि त।
नेपाल प्रहरीको काम भनेको शान्ति सुरक्षा दिने हो नि त जनतालाई,
शान्ति सुरक्षा अपराध न्यूनीकरण डेफिनेटली
त्यसमा नेपाल प्रहरी चुकेको छैन।
छैन, डेफिनेट छैन, छ
नेपाल प्रहरी सफल छ। अहिलेको आइजिपी दीपक थापा सफल हो।
डेफिनेटली। त्यही भएर त उहाँ काम गर्ने ठाउँमा हुनुहुन्छ।
अर्को शेर्पा गीत गाउनुहोस् ल।
Ngaila serki kau mogoi rokrumgo ki duppaila, ngaila serki kau mogoi rokrumgo ki duppaila, जम्बुलिङला मिन्ज्याङने गेल्ने सागै मिखाला, जम्बुलिङला मिन्ज्याङने गेल्ने सागै मिखाला, लासो लासो। Thank you. यो भनेको चाहिँ मलाई हिराको हार चाहिँदैन, मलाई सुनको गरगहना पनि चाहिँदैन, जस्ट सुख दुःखमा साथ चाहिन्छ। अनि हामी दुईजना मिलेर चाहिँ इतिहास रच्नुपर्छ अनि नाम कमाउनुपर्छ भने।
अहिलेसम्म कतिवटा गीत गाउनुभयो तपाईँले?
कभरहरू चाहिँ धेरै गरेको छु, गिटारमा हार्मोनियममा कभर चाहिँ धेरै गरेको छु। अनि आफ्नै अफिसियल गीतहरू चाहिँ अलि धेरै छैन, अलिक कम्ती छ, भर्खर भर्खर आउँदैछु।
गीत चाहिँ गाइरहने महिनामा एउटा दुईवटा कतिवटा?
हजुर मनपर्छ। हजुर मलाई एक्स्ट्रा एक्टिभिटिजहरू गरिराख्नु मनपर्छ। म खाली हुँदाखेरि के गीत बजाउँछु, गिटारहरू बजाउँछु, हार्मोनियम बजाउँछु, गीतहरू, नत्र भने आफै लेख्छु कविताहरू, त्यसरी गर्छु कहिलेकाहीँ अलिअलि।
कविता पनि लेख्नुहुन्छ? एउटा कविता भन्नुहोस्।
अवस्था जस्तो सुकै होस्, परिस्थिति जतिसुकै कठिन आइपरोस्, आफूले आफूलाई भुलोस् या अरू कसैले आफूलाई, यी सबैको बावजुद सधैँ मानसपटलमा आइरहने व्यक्ति हो आमा। आमा, तिमी यति महान छौ कि आज म यस्तो परिस्थितिमा छु जहाँ मिनेटको होइन सेकेन्डको महत्त्व हुन्छ। बाँच्नका लागि होइन, बचाउनका लागि मजबुत हुनु छ। आफ्नो लागि होइन, तिम्रो लागि, नेपाल आमाको लागि, सारा दुनियाँ छाडेर सङ्गठनको लागि आफूलाई सुम्पेर सङ्घर्ष गर्दैछु। आज आमाको मुख हेर्ने दिन, तिमीसँग प्रत्यक्ष भेटेर मरुन्जेल तिम्रो अँगालोमा ढुक्कको सास फेर्ने मौका त मिलेन, तर तिम्रो माया र ममताले आश्रित यो मनले तिमी जस्तै हजारौँ आमाहरूको आँसु पुस्नेछ, हजारौँ आमाहरूको न्यानो काखको माया पाउनेछ, आशीर्वाद पाउनेछ। तिम्रा हातले पकाएको मन्द धुवाको बास्ना आउने स्वादिष्ट परिकार खाएर हुर्केका ती दिन सम्झन्छु। घर छाडी निस्कँदा आफ्नो आँखा रसाउँदै हिम्मत नहार भनी ढाडस दिने आँट सम्झन्छु। त्यसैले त तिम्रो सन्तान मजबुत बन्दैछ, हजारौँ पीडितको भरोसा बन्दैछ। थाहा छ दिनकै आफ्ना सन्तानबारे चिन्तित हुन्छौ, सम्पर्क भएन भने दुःख मन पनि गर्दैनौ, किनकि तिमीमा विश्वास छ, तिम्रो सन्तान तिम्रो खुसी खोज्दैछ, तिमीलाई सम्झिरहेकै छ, सङ्घर्ष गर्दैछ भनी मन बुझाउँदैछु र त तिमी महान छौ। आमा, तिमी हरेक सन्तानको मौनतालाई बुझ्ने मनोवैज्ञानिक हौ, हरेक समस्याको समाधान हौ। तिम्रा ती सबै महानतालाई शिर झुकाउँदै नमन गर्दै प्रत्येक फौजी सन्तानको तर्फबाट आमाको मुख हेर्ने दिनको शुभकामना व्यक्त गर्दछु। ह्याप्पी मदर्स डे आमा, I miss you more भनेर लेखेको थिएँ।
तपाईँ बहुमुखी प्रतिभाको धनी, पुलिसमा हुनुहुन्छ, सगरमाथा चढ्नुभयो, गीत गाउनुहुन्छ, कविता भन्नुहुन्छ, अनि मोडलिङ पनि गर्नुहुन्छ।
त्यो चाहिँ अलिकति पछि गरौँला मोडलिङ चाहिँ।
मोडलिङ पनि त गरिरहनु भएको छ नि त।
मैले यसैमा गुरुआमाको बारेमा पनि लेखेको थिएँ, कन्टिन्यू गरौँ, टाइम छ?
एकदम गुरुआमाको बारेमा भन्नुहोस् त ठ्याक्कै छोटकरीमा।
हरेक सन्तान जन्म दिने आमाकै एकलौटी सन्तान कदापि हुन सक्दैन। सङ्घर्षको मैदानमा निस्किसकेपछि जिन्दगीको उतार चढाव र दौडधुपको बखत पक्कै पनि प्रत्येक सन्तानले अर्को आमा पनि पाउँछन्, कर्म दिने आमा। आफ्नो दुधे बालकलाई घर छाडी हाम्रो चिन्ता गर्ने कर्तव्यनिष्ठ आमा गुरुआमा। आफ्नो जन्म दिने आमालाई दिने समय छुटाई हाम्रो खुसीमा सरिक हुने आमा गुरुआमा। कथाले मागेअनुसार जतिसुकै कठोर बोली बोल्न परे पनि मनबाट आफ्नै सन्तान सरह मान्ने आमा गुरुआमा। गुरुआमा, तिमी छौ र त यति हिम्मत छ हामीमा, संसार जित्ने साहस छ यो मुटुमा।
गुरुआमाको बारेमा कविता लेख्नुभयो।
किनभने उहाँहरू आफ्नो बच्चाहरू हुन्थ्यो सानो, सबै छोडेर बिहान 6 बजीदेखि बेलुका 10 बजीसम्म हामीसँगै हुन्थ्यो क्या ग्राउन्डमा। उहाँलाई पनि त माया हुन्थ्यो होला, आमाको माया लाग्थ्यो होला, घरको पिर लाग्थ्यो होला।
तपाईँलाई भन्न त गाह्रो होला, प्रेम त गर्नुभएको छ होला नि कोहीसँग जीवनमा?
यो मेरो बसको विषय होइन जस्तो लाग्छ मलाई। धेरै आयो
अहिलेसम्म प्रेम गर्नुभएको छैन?
यो मलाई टपिक बोल्नै मन छैन। यो मेरो गोपनीयताको हक भङ्ग नगरिदिनु सजिलै।
तर तपाईँले प्रेम गर्नुभएको रहेछ।
त्यस्तो होइन, प्रेम गर्नेहरू त कि अभियसली सबै आइहाल्छ नि होइन, एउटा टिनेज सबैको आउँछ, सबैको लाइफमा मान्छेहरू आउँछ।
किन तपाईँ पनि त अब अविवाहित एकजना युवती, तपाईँलाई चाहने त कति छन् कति छन्, किनभने तपाईँ राम्री हुनुहुन्छ, गीत गाउनुहुन्छ, नेपाल प्रहरीमा छोटो समय प्रगति गर्नुभयो, सगरमाथा आरोहण गर्नुभयो, मोडलिङ गर्नुभएको छ, हाँसिरहनुहुन्छ,
हो, धेरै आयो। म दुखी त कहिले पनि हुँदिनँ।
अनुशासित हुनुहुन्छ, तपाईँलाई मन पराउनेहरू पनि धेरै छन् नि त।
आए, कोही हातमा दोकुन्सको ट्याटु हान्नेहरू पनि आए, कोही छातीमा ट्याटु हान्नेहरू पनि आउनुभयो। सबैजनालाई मेरो माया छ। अब योभन्दा बेसी म के भन्दिनँ।
आए तर आफूले अहिलेसम्म रोजेको छैन।
स्योर छैन। अब त्यो चाहिँ मेरो फ्यामिलीले डिसाइड गर्नुहुन्छ।
प्रेम विवाह नगर्ने
अब त्यो त भाग्यको कुरा हो, फ्युचर is uncertain, हुनुहोस्, भविष्यमा हेरौँ के हुन्छ।
तपाईँको चाहना हुन्छ नि एकजना, तपाईँ अब राम्री युवती, नेपाल प्रहरीमा अनुशासन पनि छ, अनुशासित पनि हुनुपर्छ मान्छे,
हजुर, मलाई त्यो
तपाईँलाई चाहिँ कस्तो केटा मनपर्छ क्या, यस्तो सोच हुन्छ नि त मान्छेमा।
मलाई नारीलाई सम्मान गर्ने मान्छे मनपर्छ, केटा मनपर्छ। That's all.
तपाईँको विवाह नेपाल प्रहरीको कुनै अधिकृतसँग होला कि अरू कोहीसँग होला?
त्यो फ्युचर हो, I don't know. पछि बिहे भएपछि मलाई फेरि बोलाउनु होला, म त्यतिखेर भन्छु यो मान्छेसँग भयो भनेर।
होइन, तपाईँको चाहना हुन्छ नि त, म प्रहरीमै जागिर खाएँ, अब म नेपाल प्रहरीसँगै मेरो जुन लगाम छ नि तपाईँको छ नि त,
मैले अहिलेसम्म त्यसरी सोचेको छैन, मैले त्यो त सोचेको छैन। मैले त्यस्तो
लगाव पनि छ, ठुलो योगदान पनि गर्नुहुन्छ भविष्यमा।
मेरो थुप्रै अरू नै भिजनहरू छ, मलाई यो माया प्रेम यसमा अल्झिनु अलिकति मन छैन।
अहिले माया प्रेममै नअल्झने, नरुमल्लिने, आफ्नो यात्रा अगाडि बढिरहनुपर्छ।
हजुर, या
Thank you so much, तपाईँ बढिरहनुहोस् अगाडि। अब तपाईँको नेपाल प्रहरीको अनुभव बताउनुहोस् न, कसरी प्रवेश गर्नुभयो, किन प्रवेश गर्नुभयो नेपाल प्रहरीमा, कसरी आउनुभयो?
thank you. मलाई सानैदेखि फौजी हुन मन थियो, तर फौजी कसरी हुने मलाई थाहा थिएन। अनि म त्यो विकट ठाउँबाट आएको, म चौरी गोठबाट हुर्केर आएको मान्छे, अनि मलाई के हो लोकसेवा भन्ने कुरा थाहा थिएन। अनि लोकसेवा भनेको सरकारी जागिर हो, यस्तो सुविधा हुन्छ, मलाई केही पनि थाहा थिएन टु बी अनेस्ट। एन्ड मेरो स्कुलको सरहरूले मोटिभेट गर्नुहुन्थ्यो, उसको लेखनसिप राम्रो छ, उसले लोकसेवामा इक्जाम दियो भने नाम निकाल्छ होला भन्नुहुन्थ्यो। साइन्सको टिचर हुनुहुन्थ्यो अर्को सर, एन्ड उहाँले त्यसो भन्नुहुन्थ्यो। अनि मलाई अलिकति ट्रिगर भयो, के रहेछ लोकसेवा भनेर। अनि मैले सक्ने भनेपछि के रहेछ भन्ने हुन्छ नि त। अनि मैले +2 साइन्स गरेँ रिलायन्स एकाडेमीबाट, रिलायन्स इन्टरनेसनल एकाडेमीबाट। अनि त्यहाँबाट +2 साइन्स गरेपछि चाहिँ घरबाट चाहिँ एमबिबिएस पढाउने तयारी गर्नुभयो, जुन चाहिँ मलाई इन्ट्रेस्ट थिएन। अनि मेरो दिदी आफै नर्स हुनुहुन्छ, अनि त्यही भएर म गर्दिनँ भने।
होइन, परिवारमा तपाईँलाई डक्टर बनाउनु चाहना थियो नि त परिवारको त,
दाईहरूको चाहना चाहिँ एमबिबिएस पढाउने भनेर भन्नुभएको थियो। अनि दाईहरूको लागि भनेर म एमबिबिएसको तयारी पनि गरेँ। अनि तर म लोकसेवाको क्लास पनि गइरहेको थिएँ। भाइब्रेन्टमा म एमबिबिएसको क्लास पनि गएँ, प्लस म वेब इन्स्टिट्युटमा गएर मैले लोकसेवाको तयारी पनि गरिरहेको थिएँ, त्यो चाहिँ आफ्नै लागि। अनि त्यसरी सुरु भयो। एन्ड पछि कोभिडको बेलामा अनि इक्जामहरू दिएँ, अनि नाम निस्क्यो। नाम निस्केको बेलामा पनि कसैलाई थाहा थिएन मैले इक्जाम दिएको छ भनेर पनि कसैलाई थाहा थिएन, मैले भनेको थिएन फ्यामिलीमा। अनि नाम निस्क्यो, यस्तो हेरेँ, आफ्नै नाम देख्यो, आज रिजल्ट आउँछ भन्ने पनि थाहा थिएन। कोभिडको बेलामा त्यही टिकटक हेरेपछि त्यस्तै त्यस्तै भइरहेको थियो, आफ्नै नाम हेरेँ, कन्फ्युज भयो के हो यो। अनि उतापट्टि बुवाको नाम भनेर हेरेँ, आफ्नै बुवाको नाम रहेछ, फेरि कन्फ्युज भयो। अनि बाजेको नाम भनेर हेरेँ, आफ्नै बाजेको नाम पाएँ। अनि खुल्ला महिला जनजाति भनेर तिनवटामा देखेँ, अनि मै रहेछ भन्ने भयो। अनि त्यस्तै त्यसपछि इन्टरभ्यूको तयारीहरू गएँ। अनि फाइनल रिजल्ट आयो, फर्स्ट पेजमै थियो, टप 50मै नाम निकालेको थिएँ मैले खुल्लाबाट। एन्ड अनि बल्ल भने फ्यामिलीलाई, अनि सबैजना खुसी हुनुभयो, छक्कै पर्नुभयो, कहिले गर्यो तयारी। मैले कहिले पनि प्लानिङहरू खासै सेयर गर्दिनँ, मैले के गर्दैछु भन्ने कुरा मैले कहिले पनि भनेन।
कसैलाई भन्नुहुन्न, तपाईँ एकदम गोप्य रूपमा काम गर्नुहुन्छ, सेक्रेसी राख्नुहुन्छ,
मलाई त्यस्तै लाग्छ, मलाई हल्ला धेरै बेसी गर्नु मन लाग्दैन, मलाई रिजल्टले हल्ला गराउन मन लाग्छ। मैले कराते खेलेको पनि मैले 5 वर्ष भए पनि मैले कराते खेलेको 5 वर्ष हुँदाखेरि नि मेरो फ्यामिलीलाई थाहा थिएन।
कामको परिणाम नआइकन तपाईँ हल्ला नगर्ने।
अब भन्नु मैले कति सिक्रेट राख्छु होला। मैले यत्रो इक्जाम दिएँ, नाम निकालेँ, लास्टमा मात्रै थाहा भयो फ्यामिलीलाई।
तपाईँ त खेलाडी पनि हो, त्यसो परिवारमा तपाईँले कराते खेलेको कसैलाई थाहा थिएन, 5 वर्षपछि मात्रै थाहा भयो।
थिएन।
अनि गीत गाएको कुरा
गीत त मेरो दिदीको लागि भनेर गाउँछु म। मेरो माइली दिदी हुनुहुन्छ तेन्जिङ, ऊ अहिले युकेमा छ। उसले चाहिँ अब मलाई मोटिभेट गर्नलाई हो कि अथवा उसलाई साँच्चीको मनपर्छ थाहा छैन, तर उसले चाहिँ जहिले पनि तिमीले गीत गाएको मलाई मनपर्छ, तिमीले गीत गाउन यार, गाउ गाउ। अनि त्यही भएर कम्पिटिसनहरूमा पनि अलिअलि भाग लिन्थेँ।
अनि त्यस पछाडि गिटारहरूको इन्स्ट्रक्टर पनि कोच पनि ऊ आफैले खोजिदिएको, अनि गिटार पनि फर्स्ट गिफ्ट पनि उसैले दिएको मलाई दिदीले, उसको लागि भनेर गाउँछु म गीत चाहिँ दिदीको लागि।
अब तपाईँको परिवारहरू त विदेश गइरहन्छन् होइन? पारिवारिक वातावरण हेर्दाखेरि मैले थाहा पाएको, तपाईँ चाहिँ अहिलेसम्म कति देश घुम्नुभयो?
म त इन्डिया पनि पुगेको छैन।
कुनै देश जानुभएको छैन?
छैन। अब चाहिँ
विदेश जाने चाहना छ,
तर भिजिट भिसामा बाबा मम्मीलाई घुमाउने गरी लानु मन छ। म वर्किङमा जानु कहिले पनि मन छैन। प्लस टूमा मेरो साथीहरू
भिजिट भिसामा जाने? अहिले त भिजिट भिसा त विवादमा छ।
अब त्यो कुरा नगरौँ फेरि। मतलब घुम्ने गरेर जानु मन छ, काम गर्ने गरेर होइन। I mean to say
घुम्न मन छ, आमा बुवालाई लिएर जानु छ, घुमाउनु छ भिजिट भिसामै।
यो हजुर हजुर
भिजिट भिसा सम्बन्धी एउटा गीत गाउनु मन छ?
भिजिट भिसामा थियो अब भयो, त्योभन्दा बेसी नगाउँ।
साइबर ब्युरोमा पनि काम गर्नुभयो,
हजुर, म अहिले पनि त्यहीँ कार्यरत छु ठगी शाखामा।
त्यहाँ के के काम गर्नुहुन्छ, कस्तो किसिमको समस्या आउँछ, मान्छेहरू धेरै जान्छन् साइबर ब्युरोमा,
म अहिले त अब तपाईँले राम्रो क्वेसन गर्नुभयो यो, प्लस सबैजनालाई पनि इन्फर्मेसनको विषय हुनसक्छ। स्क्याम इजी मनीको पछाडि मान्छे बेसी लाग्यो, मान्छे काम गर्नु अल्छी मान्यो, इजी मनीको पछाडि बेसी लाग्यो, त्यही भएर बेसी ठगीमा पर्छ। सो ठगी एकदम, त्यही माथि पनि युथहरू बेसी हुनुहुन्छ, बेरोजगार बेसी भयो नि त।
मान्छेहरूको कामै ठग्ने, युवा युवती बढी छन्, काम नगर्ने, आनन्दसँग पैसा जसरी हुन्छ असुल्ने
एससी हजुर एससी दिएर बस्नु भएको अनि प्लस टू दिएर बस्नु भएको प्लस ब्याचलर गरिराख्नु भएको जो पनि हुनुहुन्छ नि, प्राय स्क्याममा चाहिँ हामी सस्पेक्टहरू चाहिँ उहाँहरूलाई पाउँछौँ क्या। अनि दुःख लाग्छ मलाई चाहिँ एकदम। अनि म त सम्झाएर पठाउँछु, भाइ लोकसेवाको तयारी गरेर बरु भनेर त्यसरी सम्झाएर पठाउँछु म त। अनि मैले एउटा स्पिच पनि दिएको थिएँ कि योभन्दा अगाडि एउटा करियर काउन्सिलिङको स्पिच, मोटिभेसनल स्पिच भनेर, त्योमा मैले भनेको थिएँ कि यही कुराहरू। अनि यसरी प्लस टू एससी दिएर बसेको भाइ बहिनीहरू चाहिँ बरु लोकसेवा तयारी गरेर होइन, यसरी भिजन बनाऊ, डिसिप्लिन हो, अलिकति डेडिकेटेड हो, यसरी भनेको थिएँ। अनि त्यो स्पिच डेन्जरै भाइरल भयो थियो। त्यो स्पिच हेरेर पनि सस्पेक्ट त्यो भाइहरू जो हुन्छ नि उहाँहरू आउनुभएको छ क्या साइबर ब्युरोमा, नत्र भने सस्पेक्टहरू हामीले खाता सादा रोका गरिदिएपछि हतपत मान्छे आउँदैन नि त। अनि त्यो दुई तिनजना भाइहरू आउनुभएको थियो, अनि त्यसपछि उहाँहरूले भन्नुहुन्थ्यो कि मलाई चिने रहेछ त्यो स्पिच देखेर। अनि म्याम हामीले गल्ती गरेर रहेछ, हामीलाई महसुस भयो, अबदेखि यस्तो गर्दैन, तपाईँको स्पिच हेरेर हामीलाई मोटिभेट भयो भनेर भन्नुभयो कि। ओहो, मलाई त कस्तो खुसी लाग्यो, कमसेकम त्यति देखेर कोही मोटिभेट हुन्छ युथ भन्ने त, कस्तो खुसीको कुरा हो त्यो।
होइन। साइबर क्राइमको बारेमा तपाईँको अनुभव के छ त, सेयरिङ गर्नुहोस्।
त्यहाँ चाहिँ के हुन्छ भने मैले भने इजी मनीको पछाडि मान्छे बेसी लाग्छ। एन्ड यो इसिओबाट बोलेको म भन्नेहरू, अनि तपाईँको नाममा चिट्ठा पऱ्यो भन्नेहरू, नेपालीहरू देश गरिब हो, नेपाली आफू बेसी धनी रहेछ, मैले त्यसरी थाहा पाएँ। किनभने तपाईँको नाममा चिट्ठा पऱ्यो भन्छ नि, कहीँ नभरेको चिट्ठा कसरी पर्छ? उसले कहीँ चिट्ठाको फर्म भर्नुभएको थियो भन्यो भने मैले कहीँ भरेको थिएन भन्छ। अनि तपाईँको नाममा चिट्ठा पऱ्यो तर तपाईँले सुरुमा यति 50,000 हाल्यो भने अनि तपाईँको त्यो फर्म आउँछ भनेर भन्छ होइन। अनि 50,000 हाल्यो, त्यो त न तपाईँको अझै बोनस पऱ्यो, अझै 1 लाख हाल्नुहोस् अनि हामी त्यो तपाईँको अकाउन्टमा पठाइदिन्छौँ भन्छ, उताबाट फेरि हाल्छ क्या पैसा। अनि खै यो के हो, पढे लेखेकै मान्छेहरू आउनुहुन्छ फेरि, कति त सरकारी कर्मचारीहरू नै आउनुहुन्छ, टिचरहरू आउनुहुन्छ स्क्याममा पऱ्यो भनेर। अनि मलाई त दुःख लाग्छ, या राम्रो काउन्सिलिङ गरेर पठाइदिन्छु म त भ्याएसम्म, मैले हेरेको, मैले अनुसन्धान गरेको फाइलहरूको पऱ्यो भने।
जाँदा जाँदै एउटा राम्रो गीत गाउनुहोस्।
अन्त्यमा पुगिसक्यो। ओहो, सानोमा त अलिकति सुत्न बेसी मनपर्छ नि बच्चाहरूलाई त अभियसली, तर पनि बाबाले बिहानै रेडियो बजाउनुहुन्थ्यो, ऋषि धमलाको बहस जबरजस्ती पनि सुन्नै पर्थ्यो कहिलेकाहीँ त। अनि बाबा चाहिँ तपाईँको बिग फ्यान हुनुहुन्थ्यो, तपाईँको बहसहरू कहिले पनि छुटाउनुहुन्न। अनि सो म त्यसरी हुर्केँ तपाईँको स्वर सुन्दै। अनि बच्चा बेलादेखि सुनेको स्वर, अनि कहिलेकाहीँ त लाग्थ्यो अब ठुलो भएपछि त अब यसरी हामी आफैले टेलिभिजनहरूमा हेर्नु देख्न थाल्यो नि तपाईँलाई। अनि कहिलेकाहीँ चाहिँ मैले मेनिफेस्ट गर्थेँ म पनि कुनै दिन त्यो सोमा पुग्छु कि भनेर। म जहिले पनि सकारात्मक सोच्छु, म नेगेटिभ कहिले पनि सोच्दैन। एन्ड त्यही हो।
आज आइपुग्नुभयो जनता जान्न चाहन्छन् कार्यक्रम।
Thank you so much हजुरले बोलाइदिनु भयो।
तपाईँले चमत्कारै गर्नुभयो, म तपाईँको खुलेर प्रशंसा गर्न चाहन्छु, किनभने तपाईँ एकजना साहसी महिला हो, नारी हो। म तपाईँलाई सम्मान गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तपाईँले सगरमाथा आरोहण गर्नुभयो, नेपाल र नेपालीको नाम, शेर्पा जातिको नाम राख्नुभयो, नेपाल प्रहरीमा तपाईँ पहिलो हुनुभयो। त्यसपछि तपाईँमा धेरै कुराको रुचि छ, ज्ञान छ, तपाईँ पढ्न चाहनुहुन्छ, अध्ययन गर्न चाहनुहुन्छ, नयाँ नयाँ कुरा समाजमा दिन चाहनुहुन्छ। नेपाल प्रहरीमा तपाईँ जस्तो इमान्दार व्यक्तिको आवश्यक छ, अनुशासित व्यक्तिको आवश्यक छ।
डेफिनेटली सायद
आइजिपी बन्नुहोस्, भविष्यमा शुभकामना दिन चाहन्छु।
Thank you so much. अब भविष्य त कसले देखेको छ र, त्यही पनि।
तपाईँलाई मनपर्ने कलाकारको?
हरिवंश मदन कृष्ण अभियसली।
भेट्नु भएको छ, कुराकानी गर्नुभएको छ?
मलाई भेट्न ठुलो रहर छ।
हो,
मलाई उहाँहरूको लोकप्रियता देखेर चाहिँ मैले पनि यस्तै लोकप्रियता कमाउनु पाए हुन्थ्यो नि जस्तो लाग्छ, किनभने अरूको त हेटर पनि हुन्छ नि त, उहाँहरूलाई त हेट गर्ने मान्छे त सायदै छैन होला है, अनि त्यस्तै लोकप्रियता मनपर्छ।
Thank you so much, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
Thank you so much sir, मलाई बोलाइदिनु भयो, मेरो कुरा सुनिदिनु भयो अनि सबै दर्शकसम्म पुर्याइदिनु भयो मेरो कुराहरूलाई। Thank you so much.
हस्त नमस्कार।
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।